मौसम के भयो यस्तो यार, बर्खा लाग्यो। ए गाउँघरमा बर्खा लागेको अवस्था। चैताको 6 गते कि 7 गते होइन, आज चैताको 6-7 गते पनि यस्तो मौसम छ यार। योपालि त वैशाखबाटै जुगा आउँछ क्या हो। ल सोफिया फुल्ला तसिदेले गुड मर्निङ, ड्युटी सुरु। चलो जवानो। यता चाहिँ उताबाट आउँदाखेरि पछि गर्ने हो यो ठाउँमा, यो लाइनमा। आज 3जना मात्रै हुन्छ हामी। जादु गरेको जस्तो भयो यार, त्यो तार नदेख्दो रहेछ कि, एकजनाले धकालेको जस्तो मात्रै देख्दो रहेछ। ल नुरबुलुङमा आइपुग्यो। यस्तो छ यो मौसम। यहाँ हो आजको जागिर चाहिँ, यो नाली सफा गर्ने। ऊ त्यहाँ तलबाट यो सरर सबै भरेको छ। ऊ माथितिर चाहिँ पातलो पातलो छ। माथिबाट ढुङ्गा खस्नु लागेको छ है। यो ढुङ्गा खस्नु लागेको छ भन्दाखेरि हामी सानो सानो थियो, खस्छ कि भन्दा दौडिन्थ्यो दौडिन्थ्यो, अहिले यत्रो रोड खन्दा पनि खसेन यार। ल काम सुरु गरौँ अब। ल सुरु गरौँ। जय साम्पाङ, जय माटो। यहाँ चाहिँ सबै बालुवा आएर पुरेर बसेको रहेछ। यो ढुङ्गाको बालुवा निस्किँदो रहेछ कि, अनि यो माटो हो, यहाँको माटो पनि सबै बालुवा माटो। लैजा लैजा। यो त बाटोमा छरौँ भने फेरि बगाएर यतै लिएर आउँछ यो।
त्यो भ्याउँछ कि अब यति त हान्नु
भ्यायो भने राम्रो नि झन्, भोलि आउनु पर्दैन।
भ्याउनु पो आउनु पऱ्यो नि भोलि।
कार्यक्रम जारी छ। यति चाहिँ सफा गऱ्यो। यता यता आएर अलिअलि ढुङ्गा रहेछ, एकछिन रेस्ट गर्नु पऱ्यो। यहाँ लाइन लगाएर थुपारिराखेको छ यसले। तलबाट पानी परेर आयो कि यार, सरर भन्दैछ त, कस्तो पानी परिरहेको छ। हिजो नि पानीले 1 घन्टा अगाडि छुट्टी गरिदियो, आज चाहिँ झन् छिटै छुट्टी गर्दै जस्तो छ। मौसम देखो मौसम। के
त्यो कैलाश हटमा राखेको थिएन, अनि म आएको बेला पुऱ्याइदिन्थेँ मैले। के भयो त्यो?
वेल्डिङै गरेर ल्याउने नि, पुऱ्याएर मात्रै होइन, वेल्डिङ गरेर बनाएर ल्याउनु पर्ने छ कि।
टायर यस्तो भएको नि, भाँचिएको कि।
उताभन्दा यता त झन् अन्धकार रहेछ यार, बर्खा लागेको जतिको भएछ त भाइ पुरै। यतातिर निकै पानी परेको रहेछ, रोड पनि भिजेको रहेछ। हाम्रोतिर त्यति साह्रो परेन, हामी त कन्टिन्यू काम गरिरहेको छ। ल भचेक आइपुगेको थियो, भचेकमा हेरेको त यस्तो ग्राभेल हुँदो रहेछ नि त। बस पार्क त भचेकको बस पार्क ग्राभेल भएको छ। यता जेसिबीले काम गर्दै रहेछ, यतातिर ऊ सम्म बनाउँदो रहेछ। अब ग्रिलमा गएर ग्रिलमा चाहिँ नि त्यहाँ मान्छे छ कि छैन हेर्नु पऱ्यो। मान्छे छ भने यो वेल्डिङ गरेर फर्काउने हो, मान्छे छैन भने अब त्यतिकै लिएर आउनु पर्ला, के गर्ने। आज पहिलो शनिबार भएर भचेक बजार पुरै बन्द रहेछ। ए है के छ हालखबर, ठिक छ? कस्तो सेतो कुकुर रहेछ। ग्रिल त खुल्लै रहेछ, मान्छे चाहिँ छैन कि यार। कोही हुनुहुन्छ होला? वेल्डिङ गरेर आएको भचेकमा पानी परिहाल्यो यार। खैर पुरै बजार बन्द छ तर पानी परिरहेछ। यो काफल डाँडा जानेपट्टिको ग्लप्सी बोट काफल डाँडा जानेपट्टिको बाटो बनाएको भएर सबै हिलो हिलो भएर बाटोतिरै यस्तो छ है। यहाँ है सडक यत्रो बढाएको छ है, हामी यताको पनि पेटी भत्काएर उतापट्टिको पसल पनि भत्काएर त्यो घोप्टाउँछ त्यहीँ राख्न।
उ त्यो प्लास्टिक।
या बोसो खानुपर्छ, बोसो, बुङ्गुरको बोसो, पोर्क चाउमिन लिएर आएको।
हो साला को मान्छे आयो यार।
शुद्ध शुद्ध
ओए छत्ता यार हारी सक्दैन हो यार यसले यार।
के भन्दा खोइ हाल यहाँ भात मलाई अलिकति ल भयो। ल थाप,
जुठो भयो त के त
कहाँ जाने रहेछ?
थापले।
थाप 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 न छिटो भरे तँलाई त यार, तँलाई कम भयो क्या चाउमिन हो।
अनि म हो कि आऊ थोरै छ मलाई
ल अब यो चम्चा चाहिन्छ, अब हातले खाने हो। यस खाजा खान आऊ। टेबलमा राखेर झ्याप्प लाएर बासी भात है, फ्राई राइस मासला पत्ता लाग्यो। पानी परेर झ्याउ गरेको भुटेर लिएको भात त बेसी चिसो भइसक्यो।
माथि तल गएको थियो। माथि यो त यार।
ओ तिमीहरूलाई मासु आएछ? चाउमिन हातले खाने हो।
मलाई एक दुई पिस हाल्नु त नआएछ धेरै।
मलाई पनि कहाँ छ यहाँ धेरै। ल एक प्लेट हाल्यो भन्थ्यो त। ल
चटनी हुन्छ त्यो प्लेटमा।
ल कलेजो कलेजो रहेछ। तँलाई कम भयो क्या?
भयो भरि थियो झन् मलाई धेरै भयो होला।
बिजोक बिजोक बिजोक। पानी नपऱ्यो भने त मजा हुन्थ्यो है।
ओए ओए भनौँ न भाडी चाहिँ पुरा त के
मासला
हाम्रो लाटसँग जे पारो छ किन जे बाजे
सजिलो सजिलो।
तिमी
मन
ल चाउमिन पनि खाइस्, फ्रुटी पनि खा मेरो तर्फबाट मासलाहरू।
तर
यस्तो छ त।
खोल्न भन्छ,
रङ्गी चन्ने पदम पिनले बङ कि ब कदे फेरि फोम लेन।
कामको बेलामा पनि त्यस्तो हुन्छ। काम त हाजिरामा गर्ने हो नि, दाइले लगाएको काम भने फ्रीमा गरिदिन्छ त। त्यसरी दिइहाल्छु नि मासुले वाग्नेसम्म।
साथी क्या तुम गरे तो मुलक लेखियो या
अरे
टिमै अलिअलि यस्तो छैन, दुई चारवटा ढुङ्गाहरू रहेछ तल तल चाहिँ।
के हो त्यस्तो यार
के हो त्यस्तो यार बोले बका
अलिक कस्तो ठस्छ न
के रहेछ त्यो? मिक्स फ्रुट होला नि त।
मिक्स भएर कि बिग्रेको भएर कि
बिग्रियो।
छेङ्गले
आज बोले यो त आरे त मिजो त
सिला मास युङमै फोबिस र किन आज याद युङमै बिस रोटिया छ। ए युङमै फोइ युङमै बिस किन
मिक्स भएर रहेछ अनार धेरै गरम।
के भन्छ अरे, एक्सपायर त कहिले हो अहिले? 2026 होइन अहिले,
हो
2026 2025मै सकियो रहेछ त यार।
अनि ऊ 2000 जुन 2025।
जेङ्गाला नेपाली उ चुङगिन दिवाजेन
अनि अलिक कस्तो ठस्स गर्न खायो
यो भएन यो झेली भयो।
मासला किरा त छैन भित्र।
चातेर हेर्नु त
पहिला खाम अनि त्यहाँबाट च्यातौँ, पहिला च्यात्यो भने खेर जान्छ।
के फिट एस्किनले अब मुली जाइछ हामी
क्यालमा यहीँ के
कि यस्तै हो,
यस्तै हो,
इसो भयो तारे मलाई आउँछ त नि उयो त्यहाँको म के त जाऊ तनुले
रक्सी रक्सी जस्तो टेस्ट आउँदो रहेछ है कता कता। ल अब फेरि काम सुरु। अहिले चाहिँ डबल ठेलामा खाजापूजा भयो। अब चलो चालु गरौँ। यो ढुङ्गा चाहिँ उकालेर माथि राख्नु परिहाल्छ।
तिनजनै लाउनुपर्छ। हो बल्ल ठिक भएछ ल।
ल फालेर आइज त। यहाँतिर तल तल चाहिँ अलिअलि कम्ती कम्ती थियो, पानीले काम गर्नै दिएन यार। फेरि पानी पऱ्यो यार, भिजेको जस्तो भइहाल्छ यार। ऊ त्यहाँ त्यो हेमपाइपभन्दा माथि मात्रै हो है, उता छैन।
ल
ल है, ओढ्ने कुरा भएन मलाई चाहिँ, म चाहिँ गएँ ओतिर। रोशनले ल्याएन छ मेरो रेनकोट, मेरो रेनकोट चाहिँ रोशनले लाएर काम गर्दैछ। पानी परेर कामै गर्नु दिएन यार। म एकछिन रेस्ट गरेर आएको त केटाहरूले त रेनकोट ओढेर काम गरेर गजब भएछ नि यिनीहरूलाई त। मुनिको ढलान पनि खन्लै मासलाई बिस्तारै। मौसमले काम गर्नु नदिएपछि घर फर्केर जाँदै हामी मेलम गेमतिर आइपुगिसक्यो। मेलम गेमको चौताराभन्दा मुनि आइपुग्यो। हादान आइपुग्नुलाई हादान हेट बर्बाद भयो यार। बर्खा मासमा जस्तै पानी पऱ्यो, के गर्नु। अनि हाम्रो काम चाहिँ जारी छ, निरन्तर हुँदैछ। यस्तै हो, हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ यति नै। हवस् त, बाई बाई।